पूजा गर्नेभन्दा अगाडि कुकुरलाई दिने।
दर्शकबिन, हामी यतिखेर यो पवित्र साँखुको सालिनदी क्षेत्रमा छौँ र सालिनदी क्षेत्र भन्ने बित्तिकै यो आध्यात्मिक क्षेत्र गरिएको छ। यो नेपाल महात्म्य श्री स्वस्थानी व्रतकथा अथवा स्कन्द पुराणको माघ महात्म्य कथा अनुसार चाहिँ हरेक महिना हरेक वर्ष पुष शुक्ल पूर्णिमाको दिनदेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना लामो श्री स्वस्थानी व्रतकथा हुँदा यहाँ मेला पर्व नै लाग्ने गर्दछ। यहाँ हरेक दिन अहिले यहाँ दैनिक रूपमा गङ्गा आरती हुने गर्छ र यो गङ्गा आरतीको अघिल्लो समय यतिखेर गणेशको पूजा गर्ने परम्परा रहिआएको छ। गणेशलाई यसरी पूजा हुन्छ। अब आरतीको शुभारम्भ हुन लागिरहेको छ र यो चाहिँ यतिखेर यहाँ पूजा गर्नको लागि यतिखेर यहाँ हामीसँग हुनुहुन्छ नागरिक मूल समारोह समितिका अध्यक्ष तथा राष्ट्रवादी एकता पार्टीका पनि अध्यक्ष हुनुहुन्छ नेत्री उमा श्रेष्ठ हिमाजी। उहाँ यतिखेर आइराख्नु भएको छ। दर्शक, हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। मफसलमा पनि आरती हुन्छ है भन्ने कुरा तपाईँलाई जानकारी दिने हाम्रो प्रयत्न जारी छ। भैरव भन्ने बित्तिकै एक यो पनि भगवान शिवकै रूपमा लिने गरिन्छ, भीमसेन महाराज। यो हामीले भीमसेन महाराज को दर्शन यहाँ गरिरहेका छौँ। भीमसेनलाई पनि भगवान शिवकै एउटा अङ्गको रूपमा लिने गरिन्छ र यहाँले देखिराख्नु भएको छ। यसका लागि आज विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिका महासचिव नरेशमान सिंहजी पनि आउनुभएको छ। यसै गरी विश्व हिन्दु युवा सङ्घकै अन्तर्राष्ट्रिय समितिका कोषाध्यक्ष हामीले लता वैद्यजीलाई पनि देखिरहेका छौँ। यसै गरी अन्य व्यक्तित्वहरू पनि यहाँ हामीले देखिरहेका छौँ। यो हामीले यहाँ समाजसेवी शङ्कर मगैयाजी, यसै गरी यहाँ शान्ति बस्नेतजी, अनि मैले अघि पनि निवेदन गरेँ यहाँहरूलाई दर्शकबिन, हामीले उमा श्रेष्ठ हिमा भन्ने बित्तिकै सामाजिक र धार्मिक रूपमा एउटा आफ्नै पहिचान बनाइसक्नु भएको व्यक्तित्व पनि हाम्रो बिचमा हुनुहुन्छ। अब आरतीपछि उहाँसँग विशेष कुराकानी राख्नेछौँ। स्कन्द पुराणको माघ महात्म्य कथा अनुसार दर्शकबिन, हामी श्री स्वस्थानी माताको मूर्ति रहेको क्षेत्र अर्थात् मन्दिर रहेको क्षेत्र काठमाडौँको यो शङ्खरापुर नगरपालिकाको सालिनदी क्षेत्रमा छौँ र यो सालिनदी क्षेत्रमा यहाँ अहिले श्री स्वस्थानी माताको पूजा हुन लागिरहेको छ र श्री स्वस्थानी मातालाई यहाँहरूले परैबाट दर्शन गर्न सक्नुहुन्छ। मातालाई हामीले देखाइरहेका छौँ। दर्शन यसरी हुन्छ दर्शकबिन, हामी तपाईँलाई देखाइरहेको छौँ। पुजारीले अहिले पूजा गर्दै हुनुहुन्छ, यहाँले देख्न सक्नुहुन्छ माता स्वस्थानी माताको पूजा भइरहेको छ। दर्शकबिन, हामीले स्वस्थानी माताको पूजा, स्वस्थानी माताको सिङ्गो उहाँको प्रतिमूर्ति देखाइरहेका छौँ। माघ महात्म्य कथाअनुसार भगवान् श्री शिवले पनि आराधना शक्तिका लागि पूजनीय देवी श्री स्वस्थानी माता हुनुहुन्छ। स्कन्द पुराणमा पनि उल्लेख भएको यो पवित्र पावन भूमिमा रहेको श्री स्वस्थानी माताको यतिखेर हामी यहाँ छौँ र यहाँबाट तपाईँलाई प्रत्यक्ष रूपमा यहाँका गतिविधिहरू जस्ताको तस्तै राख्ने प्रयास गरिरहेका छौँ।
यो पनि चढेछ।
यतिखेर काठमाडौँको सालिनदी क्षेत्रमा छौँ र सालिनदी क्षेत्रमा हरेक वर्ष पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना श्री स्वस्थानी माताको व्रतकथा अनुसार चाहिँ यहाँ माधव नारायणको मेला पनि लाग्ने गर्दछ। यो पवित्र पावन भूमिमा हरेक दिन साँझ यहाँ साली नदीको गङ्गा आरती हुने गर्छ र आज हामी गङ्गा आरती के कसरी हुँदो रहेछ, यसको के के छ त विधि, कसरी शुभारम्भ हुन्छ भन्ने विषयमा लिएर तपाईँ दर्शकहरूका लागि विशेष रिपोर्टिङका साथ हामी हिन्दू टिभी परिवार यतिखेर साँखु क्षेत्रमा छौँ र साँखु क्षेत्रबाट यहाँलाई यहाँको गतिविधि जस्ताको तस्तै राख्ने प्रयास गरिरहेका छौँ। दर्शकबिन, यतिखेर हामी साँखु क्षेत्रमा छौँ। यो शङ्खरापुर नगरपालिका, यो काठमाडौँको शङ्खरापुर नगरपालिकामा पर्ने गर्छ र तपाईँ यहाँ आउन चाहनुभयो भने सहजै आउन सक्नुहुन्छ। काठमाडौँको यहाँ आउनका लागि काठमाडौँको रत्नपार्क क्षेत्रबाट बस चढेर आउन सक्नुहुन्छ। चाबेल क्षेत्रबाट पनि तपाईँ यहाँ आउन सहज छ। तपाईँलाई आउन कुनै कठिन छैन। तपाईँ 1.5 घन्टाको बस यात्रापछि यहाँ सहजै पुग्न सक्नुहुन्छ। यो ठाउँमा तपाईँ आउन सक्नुहुन्छ। वातावरणको स्वर्ग छ, हरियाली छ, वातावरण छ, सबै देवदेवीहरू वासस्थान भइराख्नु भएको छ। यहाँ स्वर्गका अप्सराहरू आएर भगवान माता स्वस्थानीको चाहिँ यहाँ व्रत कथा अथवा व्रतको यहाँ आरम्भ गरेर यहाँ चाहिँ पूर्णाहुति गरिएको भन्ने स्थल पनि यही थलो हो।
यो पावन भूमि, यो पावन स्थल यतिखेर आरतीको लागि तयारी भइरहेको छ। हामी दर्शकवृन्द तपाईँलाई यो आरती हुने क्षेत्रबाट देखाइरहेका छौँ। अहिले हामीले देखाइरहेको भागमा तपाईँहरूले तल्लो भाग देख्नुभयो भने साली नदी क्षेत्र देखाइरहेका छौँ। पवित्र नदी साली नदी यतिखेर बगिरहेको छ र हामीले यी नदीको बारेमा भन्दा स्कन्द पुराण माघ महात्म्य कथा अनुसार चाहिँ यो भूमिमा नै आएर यतिखेर हामीले जसरी एउटा पापिनीले पनि जुन चाहिँ श्री स्वस्थानी माताको तरह तरहले निन्दा गरेकी छिन्, तिनको पाप पनि नष्ट हरण भएको भन्ने यो प्राचीन थलोमा हामी आइपुगेका छौँ। हिन्दू टिभी परिवार यहाँको गतिविधि यहाँहरूका बिचमा जस्ताको तस्तै राखिरहेका छौँ। तपाईँले यो तल्लो भागमा देखिरहेको भाग देख्नु भएको छ, यो माधव नारायणको मन्दिर हो। यो माधव नारायणको मन्दिरमा यहाँ हरेक वर्ष पुस शुक्ल पूर्णिमाको दिनदेखि माघ शुक्ल पूर्णिमासम्म यहाँ मेला लाग्ने गर्दछ र यो मेलामा देश विदेशबाट लाखौँ लाख भक्तजनहरू आउने गर्दहुन्छ। दर्शक, हामी यतिखेर हिन्दू टिभी परिवार हामी साँखु क्षेत्रमा छौँ र साँखु क्षेत्रबाट तपाईँलाई यहाँको गतिविधि जस्ताको तस्तै राख्ने प्रयास गर्छौँ। सानो बाबु यतिखेर हामीले अगाडि देखिरहेका छौँ र विभिन्न चाहिँ यहाँ आरतीका लागि भनेर आउनुभएका व्यक्तित्वहरू अघि पनि मैले यहाँलाई परिचय गराएँ। धार्मिक रूपमा आउनुभएको छ उहाँहरू। यहाँ चाहिँ यो साली नदी जुन पवित्र पावन भूमि पवित्र नदी छ, त्यो नदीमा आएर आज यहाँ गङ्गा आरती गर्नका लागि आइरहनु भएको छ। यहाँ हरेक दिन साँझ यहाँ गङ्गा आरती हुने गर्छ र यो गङ्गा आरतीमा विभिन्न व्यक्तित्वहरूको सक्रिय सहभागिता रहने गर्छ। हामी तपाईँलाई जस्ताको तस्तै यो क्षेत्रबाट देखाइरहेका छौँ। यो माधव नारायणको मन्दिर भएको क्षेत्र पनि हो र यहाँमाथि अघि हामीले तपाईँलाई देखाइसकेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ जस्ताको तस्तै हामीले हाम्रा गतिविधिहरू तपाईँहरूको बिचमा पस्कने प्रयास गरिरहेका छौँ। हिन्दू टिभी परिवारले तपाईँहरूलाई हामी तपाईँका यहाँका गतिविधिहरूलाई तपाईँहरूको बिचमा पुर्याउने प्रयत्न हाम्रो जारी छ। गङ्गा आरतीको लागि यो साँझ आज साँच्चै उत्साह छ, उमङ्ग छ र सबैले त्यो कुरालाई मनन गर्नुभएको छ। उहाँहरू आउनुभएको छ। हामीले यो साँझको समय भए पनि हामी साँखु क्षेत्रबाट तपाईँसँग जोडिरहेका छौँ। यो काठमाडौँ जिल्लाको शङ्खरापुर नगरपालिकाको क्षेत्र हो। यो पावन भूमि हो, पावन क्षेत्र पनि हो। यो क्षेत्रमा तपाईँ एकपटक मात्र आएर खुट्टा टेक्नुभयो भने पनि तपाईँले यावत पापहरूबाट मुक्ति पाउनुहुन्छ भन्ने जनविश्वास जनश्रुति समेत रहिआएको छ।
मलाई बजाउनु एकचोटि हाम्रो